अब हेर्दैछौँ मासु तयार काट्ने कार्यक्रम हुँदैछ है। किन्न ल बनाउँदैछ। ल गाई, ल हाम्रो टेबल अर्को मासु भान्सेपाटी भन्छ। कार्यक्रम। हेलो नमस्कार, गुड मर्निङ एन्ड झोरले, welcome back to my YouTube channel. म भीमबहादुर थापा मगर। सम्पूर्ण मेरा प्रिय मित्रहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि यहाँ आरामै छु। र त्यसैले मैले फेरि एउटा सानो भ्लग आज तपाईहरुलाई देखाउन गइरहेको छु। र हाम्रो भ्लग आज पनि बिहा सम्बन्धी विषयवस्तुको छ र हाम्रो धौबेटको कार्यक्रम छ भोलि। र आज चाहिँ नि हामीले यसो बुङ्गुर सुँगुर काट्ने, खसी बोका काट्ने कार्यक्रम छ। र यता चाहिँ नि भाइहरूले सुँगुर काटिसकेको छ है, सुँगुरलाई च्याप्प काटिसकेको छ। ल यो हेर्नुहोस्, हाम्रो भोलिको बिहाको लागि बुङ्गुर हो र हामीले यो बुङ्गुर काटिसक्यौँ है दर्शक मित्रहरू। ल है पोलपाल भ्याइएर अब यसलाई चाहिँ नि मालिस हुँदैछ है हाम्रो बुङ्गुरलाई। ल गाइजहरू हेर्नुहोस् है, हाम्रो यो भोलिको विवाहको लागि बुङ्गुर हो। ल पोलपाल सिद्धियो, अब यसलाई चाहिँ नि रङ लगाउने कार्यक्रम हुँदैछ है। ल ल यो हाम्रो चाहिँ नि बङ्गुर अब काट्न सुरु गरियो है दर्शक मित्रहरू। ल हामीले बङ्गुर फोड्दैछौँ।
समातेर हुन्छ माथि खानु त भयो केटाहरूले।
ल यहाँ हाम्रो जोख्ने कार्यक्रम हुन्छ। अलि धेरै हाले हुन्छ बाबु, अलि धेरै हाले हुन्छ, कतिचोटि गरेको छ। है गाइज, हाम्रो यहाँ मासु जोख्ने कार्यक्रम भएको छ है। मासु जोख्दैछौँ हामीले अब यसलाई।
जहाँ छेडिन्छ छेडिँदै गरे हुन्छ।
ल हाम्रो 25 किलो 500 ग्राम भयो है यो। ल यो हाम्रो थपुवा अघि चाहिँ नि यो भित्र हालिदिएको थिएन।
33।
ल 33 किलो 240 ग्राम।
त्यहाँ पुरै पुरै जोख्छ नि त त्यसको, फेरि हामीले भुट्टा निकालिदिएनौँ नि, काटेको भए त भुट्टा चाहिँ हामीले निकाल्थ्यौँ।
ल हाम्रो चाहिँ नि आजको बिहाको बङ्गुर चाहिँ नि टोटल चाहिँ नि हाम्रो 25 धार्नी भयो है। 25 धार्नी हाम्रो बिहाको लागि बङ्गुरको मासु काट्दैछौँ, 25 धार्नी। ल है हाम्रो बङ्गुरको मासु अब चामेर काटेर भ्याइन लाग्यो है दर्शक मित्रहरू। अब हाम्रो भोलिको लागि मासु तयार हुँदैछ, टुक्रा टाक्री पारेर भ्याइयो। यो हाम्रो भोलिको 25 धार्नी मासु छ है बिहाको लागि। ल है दर्शक मित्रहरू, हाम्रो यहाँ भोलि बिहाको लागि माला बन्दैछ है दुलहा दुलहीको लागि। हेर्नु माला, अब यता रोटी कति भयो त नि रोटी? ए यहाँ रोटी हुँदैछ है गाइज, हेर्नु ल रोटो पोलो हुँदैछ यहाँ। यता काइँली मुसीले पोल्नु भएको छ। खोइ काइँली मुसीको रोटी खोइ, क्या बिग्रियो क्या जम्मै?
उता पग्लो घर पनि छ।
ल है दर्शक मित्र, यहाँ हाम्रो ठुम्से भोरिन लाछ है, एक ठुम्से भोरिन लाछ। ल है हाम्रो यहाँ पनि रोटी बन्दैछ है, उता पनि बन्दैछ, यता पनि बन्दैछ। ए यहाँ ठुम्से डोकोमा पनि छ, एक डोको हुन लाग्छ है दर्शक मित्रहरू। ए हाम्रो त रोटी त थुप्रा पोल्दैछ, तीन ठाउँमा जम्मा, चार ठाउँमा। ल यो हाम्रो घर हो है, भोलि बिहा हुने दुलहीको घर अथवा दुलहीको माइत भन्नु पर्यो, दुलहीको माइती घर। यो घरमा हाम्रो भोलि विवाह हुँदैछ। ए यहाँ आँगनमा माला गाँस्ने कार्यक्रम छ हो, उता रोटी पोल्ने कार्यक्रम छ। ल यो बाटो हाम्रो भोलि चाहिँ नि सर र टिका लाउन दुलहा दुलही आउने। यहाँ हाम्रो बाटो पनि सरसफाइ हुँदैछ। ल हाम्रो अब बङ्गुरको मासु टुक्र्याएर भ्याइयो। ल दर्शक मित्रहरू, अब यहाँ हाम्रो फेरि खसी काट्ने कार्यक्रम हुँदैछ है। खसी, यो एउटा खसी हो, उता एउटा छ, दुईटा हो। यता एउटा छ है। हाम्रो भोलिको विवाहको लागि दुईटा खसी काटियो है दर्शक मित्रहरू, दुईटा खसी छ है। ल हेर्नु, दुईटा खसी च्याट्टा च्याट्टा काटियो है। अब यहाँ चाहिँ नि पोलपाल गर्ने तयारी छ है दुईटा खसी। ल हेर्नु गाइजहरू, दुईटा खसी बन्दैछ है भोलि विवाहको लागि। ल अब हाम्रो बङ्गुरको मासु पनि टुक्र्याएर सिद्ध्याइयो। अब यी भोलिको लागि राख्ने, अब त्यता यसो बराततिर हालेर चाहिँ नि यसो सुरक्षित ठाउँमा राख्दैछौँ। ल यहाँ हाम्रो चाहिँ नि दुईटा खसी भुत्ल्याउँदैछन् है भाइहरूले, भाइ छोराहरूले। एउटा यहाँ छ, एउटा यहाँ छ। यसो सानो सानो भएको हुनाले दुईटा खसी काटिया छ। ल हाम्रो यहाँ एउटा खसी तयार हुँदैछ है दर्शक मित्र लगायतहरू, एउटा खसी हाम्रो तयार हुँदैछ। अर्को उता यसो अलिअलि तातो पानीले भुत्ल्याएर भ्याइयो। अब त्यसलाई फेरि यता भर्र पार्ने हो एकछिनपछि। ल हाम्रो दुईटा खसी कटिङ हुँदैछ है गाइज। हाम्रो खसीको टाउको खसी उता पोल्दैछ। टाउको चाहिँ नि सकियो पोलेर, टाउको कटिङ हुँदैछ, फोरफार हुँदैछ, धुने कार्यक्रम हुँदैछ, रङ लाउने कार्यक्रम यता अर्को पोल्दैछ है गाइजहरू। एउटा चाहिँ नि रेडी भएर आयो है यहाँ। ल एउटा बोका चाहिँ नि आयो रेडी भएर। हाम्रो यहाँ दुलहा दुलहीलाई माला अझै पनि गाँसेर भ्याइया छैन है। ल हेर्नुहोस् कति राम्रो माला, ए दुबको माला, पैसाको माला। ल यो माला हेरेर, यो भ्लग हेरेर सम्पूर्ण प्रिय मित्रहरूले एक लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र केही गुनासो भएमा कमेन्ट बक्समा कमेन्ट पनि लेखी पठाइदिनु होला है, ताकि तपाईँहरूको कमेन्टले मलाई केही सल्लाह सुझाव मिल्नेछ। र यता सेलरोटी है, यति एक। ल यो हाम्रो भोलि बिहा हुने घर हो। हामीले चाहिँ नि फेरि मासु उता काटेछौँ कि, किनभने बङ्गुर उता थियो नि त, बङ्गुर काटेको घर उता थियो, बङ्गुर उता हाम्रो साइला बाको थियो, त्यता बङ्गुर काटेका छौँ। यता चाहिँ नि रोटो पोलो मालासाला गाँस्ने कार्यक्रम उता भएको छ, यता भएको छ, मासु सासु काट्ने क्रम उता भएको छ के। ल हाम्रो चाहिँ नि यो दुलहीको घर चाहिँ नि यो हो क्या, दुलहीको माइत यो हो। अब रोटोपोलो सबै यहाँ भएको छ, मालासाला गाँस्ने कार्यक्रम। अब यता फेरि के छ भने सुँगुर काटेको, बुङ्गुर यता काटेको नि त, बुङ्गुर यता थियो। अब बुङ्गुर काट्ने घर यता साइलाबाको घर हो, त्यसैले बुङ्गुर हामीले यता काट्दैछौँ। खसी बोका सबै यता काट्दैछौँ। तल घरमा चाहिँ नि रोटोपोलो भएको छ। ल यो हाम्रो अर्को सानो खसी बोका है। ल यो पनि कटिङ हुँदैछ। दुइटै खसी बोका हाम्रो आइसक्यो, अनि दुइटैको कटिङ हुँदैछ है। ल दर्शक मित्रहरू हेर्नुहोस्। ल हाम्रो अब खसी बोका पनि काटेर सिद्धिन लागेको छ। ल हेर्नु है, यहाँ कटिङ हुँदैछ झपाझप।
म जान्छु। हुन्छ, म फेरि अर्कै काममा जान्छु ल।
ल हाम्रो खसीको मासु पनि काटेर भ्याइयो है गाइज। ल खसीको मासु पनि टुक्र्याएर भ्याइयो। अब यसलाई क्लोज गरेर राखिन्छ, यो पकाउने भोलि हो। ल हेर्नु है दर्शक मित्र, यही यहाँ हाम्रो चाहिँ नि झिलिमिली तोरण गाँस्ने कार्यक्रम, तोरण बनाउने कार्यक्रम भइरहेको छ। यहाँ हाम्रो अहिले आमा पार्टीले तोरण बनाउँदैछ है, किनभने अब खसी बोका काट्ने, सुँगुर काट्ने घर पल्तिर पर्यो, यहाँ चाहिँ नि फेरि सिँगार पटार गर्ने घर यता दुलहीको माइत यता पर्यो। त्यसो हुनाले दुईपट्टि काम गर्दाखेरि अलिक मान्छेको सर्टेज परेको हुनाले यहाँ चाहिँ नि अब आमा पार्टीले पनि यहाँ तोरण सोरण बनाउन सघाउ गरिरहनु भएको छ है। ल गर्ने कर्तव्य त अब क्लबको भाइहरूको, तर के गर्ने अब मान्छे दुईतिर बाँडिँदाखेरि कम परेको छ, त्यसैले यी सबै लाइमिली हुँदैछ, भइरहेको छ, यस्तै हो काम। ल दर्शक मित्रहरू, हाम्रो यी आज भोलिको बिहाको लागि सेलरोटी यति बनाएको छ, अलिकति भित्र पनि छ। र हाम्रो अब बुङ्गुर सुँगुर काटेर नि सिद्धियो, अब खसी बोका काटेर नि सिद्धियो, सेलरोटी पोलो पनि लगभग सिद्धियो। यहाँ चाहिँ नि झिलिमिली चाहिँ नि अब घरलाई रङ्गीचङ्गी गरेर पनि लगभग सिद्धियो। र अरू बिहा विशेष चाहिँ नि हाम्रो भोलि हो, त्यसैले मैले अरू कार्यक्रमहरू र अरू भिडियो भोलि बनाउने छु। र अब आजलाई चाहिँ नि अब हामीले अब सायद अब यतिकैमा नै बिट मारिएला र अरू भिडियो चाहिँ नि मैले भोलि देखाउने छु। र सम्पूर्ण दर्शक मित्रहरूले यो भिडियोलाई हेरेर अन्तिमसम्म हेरिदिनु र एक लाइक, सेयर, सब्सक्राइब र केही गुनासो छ भने कमेन्ट बक्समा कमेन्ट पनि लेखी पठाइदिनु होला। र आजको हाम्रो विवाहको तयारी अब आजको लागि अन्तिम अन्तिम हो है। ल दर्शक मित्रहरू, सबै कुरा रेडी भएछ। ल हेलो, नमस्कार, गुड मर्निङ एन्ड झोरले, welcome back to my YouTube channel. म भीमबहादुर थापा मगर फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रा प्रिय दर्शक मित्रहरूलाई। र सम्पूर्ण दर्शक मित्रहरू आरामै हुनुहुन्छ होला र म पनि यहाँ आरामै छु। त्यसैले मैले एउटा सानो भ्लग लिएर फेरि तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। र कृपया यो भ्लग अन्तिमसम्म हेरिदिनु होला र एक लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै मैले आजको भिडियो अब सुरु गर्न गइरहेको छु। र हिजो चाहिँ नि हामीले अब हल्का हल्का यसो बङ्गुर सङ्गुर काटियो, मैले हिजोको दृश्य पनि देखाएको थिएँ। हिजो बङ्गुर काटियो, त्यसपछि अब खसी बोका काटियो, सेलरोटी पोलियो, सबै कुराहरू लगभग हिजो राख्न मिल्ने कामहरू हिजो गरियो। र अब आज यहाँ गेट पनि तयार हुँदैछ, गेट बनाइँदैछ। र अब चाहिँ नि आज फेरि खास गरेर विवाह आज हो, त्यसैले अब आज चाहिँ नि फेरि मैले अब हाम्रो आजको विवाहको तयारी चाहिँ नि भइरहेको छ भन्दै अब मैले भिडियो आजको सुरु गर्न चाहेँ।
योभन्दा माथि गर्ने हो र?
र हाम्रो चाहिँ नि एकु बहिनीको विवाह अथवा धौबेट हो आज। र हिजो हामीले केही केही कामहरू गरियो र आज चाहिँ नि यहाँ चाहिँ नि अब हामीले भोजको लागि यहाँ अब मरमसलाहरू बनाउने कार्यक्रम हुँदैछ। यहाँ चाहिँ नि अब ल लसुन ससुन सफाइ हुँदैछ। यता चाहिँ नि सब्जी तयार हुँदैछ। यहाँ आमा समूहका आमाहरू, क्लबका भाइ बहिनी, सम्पूर्ण गाउँका क्लब र आमा समूह भएर यहाँ अब आज पकाउने सामानहरू रेडी गरिराखेका छौँ। र यी यहाँ चाहिँ नि प्याज यता कटिङ हुँदैछ। यी हाम्रो सब्जी क्याप्सिकम यहाँ छ। यता चाहिँ नि दही पखाली भइरहेको छ। यता चाहिँ नि टमाटर धुने कार्यक्रम छ। र ओ पल्तिर चाहिँ नि हाम्रो चाहिँ नि भातसात पकाउने चुल्हा रेडी छ।
भइसक्यो है।
को भवन हो। यसमा चाहिँ नि हाम्रो सामानहरू राखिन्छ, जस्तै स्पिकरहरू, डेक सेकहरू, कुर्सी टेबलहरू सबै यहाँ छ हाम्रो। अब यहाँ भवनको तल्लो तला हो र यसमा चाहिँ नि हाम्रो थाल, गिलास, बटुकोहरू, अग्रम बग्रम, देप्चीहरू, खत्रङ खुत्रुङ ओदा। ल यहाँ चाहिँ नि हाम्रो गेट बन्दैछ, बनाउँदैछ, तयार हुन लाग्छ अब है। ल हाम्रो यहाँ भात हुँदैछ है गाइजहरू। ल दर्शक मित्र, हाम्रो यहाँ भात पाक्दैछ। ए भातबाट यसो पानी निकालेर सट्ट राम्रो बनाउनुको लागि र यहाँ भात बन्दैछ है। कुकुरको मासुको लागि प्याज फ्राई हुँदैछ है गाइजहरू। ल ल यता हाम्रो गोर्खा चटनीको लागि आलु बोइल भयो। ल यो हाम्रो आलु बोइल। मासु ज्वाइँ, हजुरले खसी मासु पकाउने है सर र मिडियम ग्रेभी। ल हाम्रो यहाँ चटनीको लागि आलु खोक्याउने कार्यक्रम हुँदैछ है गाइजहरू। यो हाम्रो चटनीको लागि आलु। कटिङ हुँदैछ दर्शक मित्रहरू, सलाद कटिङ, प्याज स्याज कटिङ, मरमसला कटिङ यता छ है। ल यता चाहिँ नि हाम्रो गेट बन्दैछ, गेट तयार हुँदैछ है गाइजहरू। यहाँ हाम्रो गेट बन्दैछ, गेट हामीले आज बनाइएको छ। यो हाम्रो गेट हो है। ल
पुर्याउनै सकेन काका।
ल यहाँ हाम्रो मसला पिस्ने कार्यक्रम छ है गाइजहरू। खुर्सानी मसला, लसुन, अदुवा, प्याज। ल
कहाँ हालेको यहाँ थाहा पाइरहेको छु।
कति पिस्नु भयो है?
यो भयो दुई घन्टा।
ओ दुई घन्टा भयो। ल ठिक छ। ल यहाँ हाम्रो सलाद कटिङ गरेर यहाँ ल काँक्रा र मुला यहाँ हुँदैछ है। ल यो हाम्रो बङ्गुरको मासु है गाई, यो हाम्रो तिनवटा बङ्गुरको मासु पाक्दैछ। ल यहाँ कुक गर्दैछ छोराहरूले। ल त्यता चाहिँ नि भात, ओ पल्तिर खसीको मासु पाक्दैछ।
ल यो हाम्रो खसीको मासुलाई प्याज फ्राई हुँदैछ है दर्शक मित्रहरू। अब खसीको मासु पाक्नेवाला छ। खसीको मासुलाई प्याज फ्राई हुँदैछ। खसीको मासु यता छ है, यो दुईटा थैलोको त्यसो गरेर 30 किलो मासु छ है। ल हाम्रो खसीको यो नहालेको बाबु यो किन?
धेरै हुन्छ चलाउनु मिल्दैन।
ए ल ठिक छ। ल यो हाम्रो एक बान भयो, फेरि हाम्रो यहाँ एक बान छ है, अझै दुई बान हाम्रो बङ्गुरको मासु पाक्छ। हाम्रो लगभग 25 धार्नी बङ्गुरको मासु छ। ल गाइजहरू यो हाम्रो खसीको मासु हो, खसीको मटन। ल खसीको मटन बन्दैछ है, हाम्रो ज्वाइँले पकाउँदै हुनुहुन्छ। ल ज्वाइँ भाइ, ल चट्ट एकदम स्पेसल है ज्वाइँ, 5 स्टार स्टाइल है। ल अब यसमा हाम्रो फेरि कुखुराको है, बङ्गुरको मासु, खसीको मासु, कुखुराको मासु। ल त्यसपछि फेरि हाम्रो बङ्गुर नखानेलाई खसी, खसी नखानेलाई कुखुरा, फेरि कुखुरा पनि नखानेलाई भेजिटेबलको व्यवस्था पनि छ।
सुन्दरको त्यतिखेर पनि हुन्थ्यो हुन्न केटाहरू कता।
ल हाम्रो यो कटिङ टेबल है, यहाँ सलाद कटिङ हुँदैछ, सब्जी कटिङ हुँदैछ। ल अब कटिङ पनि सिद्धिन लाग्छ है गाइजहरू। ल ल यहाँ हाम्रो गोर्खा चटनीको आलु हो, अझै सिद्धे छैन। ल है यहाँ नास्ता पानी हुँदैछ है गाइजहरू, नास्ता पानी।
यो फटाफट हो।
ल हाम्रो यो भेजिटेबल पनि कुकिङ हुँदैछ है। ल भेजिटेबलमा हाम्रो बिन्स, क्याप्सिकम, आलु छ। खै यो कस्तो भयो एकपालि हेरौँ त। ल यो हाम्रो चाहिँ नि बङ्गुरको शिकार हो। ल बङ्गुरको शिकार कुकिङ हुँदैछ हाम्रो। ल चट्ट यसमा 15 धार्नी बङ्गुरको शिकार छ है एकैचोटिमा।
ल झोला थापा।
ल हाम्रो सबैतिर हल्का चटपटको नास्ता हुँदैछ है दर्शक मित्रहरू, सबैतिर हल्का चटपटको नास्ता। यहाँ सकिसकेछ चटपट, यता पनि भ्याइसकेछ चटपट। ल नास्ता हो है यो हाम्रो काम गर्नेहरूलाई। ल ए खाँदै छैन, रित्तिसक्यो थाल तिमीहरूको, खाएर भ्याइसक्यौँ भन, भ्याइसक्यौँ भन।
हामी खाँदैछौँ।
ल यो हाम्रो टेबल सेटिङ हुँदैछ है गाइजहरू, टेबल सेटिङ हुँदैछ खाना खानको लागि। अब टेबल सेटिङ गरेर अब खाना पाक्दैछ। अब केही छिनमा फेरि हाम्रो पाहुना साहुना पनि आउनुहुन्छ। यो हाम्रो मसला, ल यो हाम्रो बुङ्गुरको मासु।
ल अरे बढीको जस्तै छ कि त।
ल यो हाम्रो खसीको मासु हुँदैछ है गाइज। ल यो हाम्रो गेट हो गाइज है, गेट पनि तयार भइसकेको छ। यो गेट तयार भयो। यहाँबाट अब चट्ट दुला दुलै भित्रिने द्वार भन्न पर्यो यसलाई। यो हाम्रो गेट हो। ल
सबले भन्छन् मधेसमा दाङ राम्रो, मलाई मेरै पर्वतको पाङ राम्रो, सोधिहाल्यौ ठेगाना मेरो घर।
पल्तिर हाम्रो टेबल बन्दैछ। ल हाम्रो यहाँ कटिङ टेबल हो, कटिङ पनि सिद्धिँदैछ हाम्रो।
पहाडको पर्वततिर सानो मेरो
यो हाम्रो टेबल सेटिङ हुँदैछ अब पाहुनाहरूलाई।
दिनैको सानो घरको
यो हाम्रो टेबल ल है, हेर्नु गाइस, यो सबै हाम्रो टेबल हो। टेबल हुँदैछ। केही समयपछि अब हाम्रो पाहुनाहरू आउनुहुन्छ, त्यसपछि पाहुना साहुनाको खाने कार्यक्रम हुन्छ। अहिले चाहिँ नि यो हाम्रो टेबल बन्दैछ।
सोधिहाल्यौ ठेगाना मेरो।
ल ल गाइज है, हाम्रो यो बुङ्गुरको मासु पनि तयार भइसकेको छ है। ल नुन हेर भाइ हो, ल नुन हेर बाबु, चट्ट चाखेर लाइक गर। ल यो हाम्रो सब्जी है, भेजिटेबल सब्जी यो। ल भेजिटेबल सब्जी पनि रेडी भयो, बुङ्गुरको शिकार पनि रेडी भयो। ल हाम्रो यो खसी है मटन। ल गाइजी, ल हेर्नुहोस् मटन, मसला ठिक छ। ल गाइजी यो हाम्रो मटन। ल हाम्रो दुई बाहन भात रेडी भयो है दर्शक मित्रहरू। यो पनि हाम्रो भात हो, दुई बाहन भात तयार भयो, दुई बाहन मासु तयार भयो, भेजिटेबल। ल चाख यहाँ ओके। ल ठिक छ। ल हाम्रो मटनको कुकिङ रेडी भयो है गाइज। ल ल एकदम ठिक छ। हाम्रो कुकहरू है यहाँहरू फेरि, ल टक्क कुकले पकाएको खान्की हो। हाम्रो यहाँ बिहा भोज भतेरमा सब हाम्रो कुकहरू छ, गाउँको भाइहरू सब। हो नि त, 5 स्टार होटलको कुकहरू। ल अब हाम्रो यहाँ यो हाम्रो बङ्गुरको शिकार हो, यो बङ्गुरको हो, रेडी भयो। ल यो हाम्रो भेजिटेबल हो है। ल यो हाम्रो भेजिटेबल हो। ल भेजिटेबल पनि तयार छ। ल हाम्रो यहाँ चटनी बन्दैछ है गाइजहरू। ल गोर्खा चटनी बन्दैछ। अब हाम्रो कुकिङहरू अन्तिम अन्तिम अवस्थामा हो। ल अब यहाँ हाम्रो चटनी बनेपछि लगभग सिद्धिन्छ। यो चटनीलाई मसला पुर्याएको है। हजुर हो। ल यो चाहिँ नि हाम्रो सलाद सेटिङ हुँदैछ है यहाँ। ल यो हाम्रो सलाद, यता हाम्रो मिक्सचर आइटम। ल यो चाहिँ नि चटनी झानेको है गाइजहरू, झ्वाइँ पारेको कलर ल्याउनलाई। ल गाइजहरू हाम्रो खाना सम्पूर्ण रेडी भइसकेको छ र हाम्रो यो सेलरोटी हो, यो चाहिँ नि हाम्रो भेजिटेबल सब्जी हो, यो भात हो, यो भात हो, यो हाम्रो गोर्खा चटनी हो।
मलाई नै भित्र आउनु नदिसी कताबाट आउने?
ल यो हाम्रो सुँगुरको मासु हो, ल यो हाम्रो कुखुराको मासु हो र यो हाम्रो चाहिँ नि मटन हो है। ल मटन गाइजी। ल सबै सम्पूर्ण हाम्रो खाना रेडी। अर्को बान मासु पाक्दैछ है, बुङ्गुरको मासु। ल अब अर्को बान पाक्दैछ। यहाँ छ हाम्रो काँचो मासु, अघि एक बान पकाइसकियो, अब यहाँ एक बान बाँकी छ, लगभग यो अन्तिम पनि हुनसक्छ। ल हाम्रो भाइ छोराले पकाउँदैछ। ल दर्शक मित्रहरू, हाम्रो यहाँ गाउँको भान्सेपाटीहरू यसो काम गर्ने बाबुहरूले खाना खाँदैछ है। ल अब हाम्रो खानाको कार्यक्रम बनेको छ, खाना तयार भइसकेको छ। त्यसैले अब यहाँ काम गर्ने बिहानदेखि काम गर्ने भान्सेपाटी भनौँ न, भान्से पार्टीहरूले चाहिँ नि खाना खाइरहेको छ। ल ल यहाँ हाम्रो ल बालबच्चाहरूले भान्सेहरूले सबैले खाना खाँदैछ है। ल राम्रोसँग खाऊ बाबु, आएपछि फेरि फटाफट काम गर्नुपर्छ। ल यहाँ हाम्रो खानापिनाको चालु छ है। ल दर्शक मित्रहरू, अब हामीले कामसाम अब पकाइ पुगेको काम भ्याइयो, भ्याइ भएर अब हामीले पनि यसो खाना खानु पर्यो। ल सबैले उता पनि खाना खानु भएको छ। ल अब हामीले पनि प्रक्रिया अनुसार खाना त खानै पर्यो, काम गरेपछि अब भोके बस्नु भएन, फेरि अहिले जन्ती सन्ती आएपछि झन् भिडभाड हुन्छ। त्यसैले ल हामीले नि खाना खाँदैछौँ है गाइजहरू। ल खाना खान्छौँ।
त्यसपछि अब फेरि काम गर्न पर्यो, पाहुना पाछा सम्हाल्न पर्यो, सबै कुरा गर्न पर्यो। अब हामी त गाउँले हो होइन, गाउँले भएपछि काम गर्न पर्यो, खाना पर्यो, आफ्नो हात जगन्नाथ गरेर खाना नि पाउनु पर्यो। र चाहिँ नि अब अहिले फेरि काम पनि गर्न पर्यो। त्यसपछि बेलुकी बचे खाउँला, जे त होला है। ल गाइज हामीले खाइयो है। ल ल एकदम राम्रो छ है। हाम्रो कुक भाइहरूले छोराहरूले पकाएको खाना हो, सबै बम्बईका दिल्लीका कुकहरू हुन्, होटल म्यानेजमेन्टवाला हुन् सबैले। ल राम्रो पकाएको छ एकदम खाना, बहुत टेस्ट छ। ल एकदम मिठो लाग्यो। ल सबैले मिठो गरी खानु होला है। दर्शकहरू हाम्रो पाहुनाको लागि सबै खाना रेडी भइसकेको छ। अब हाम्रो यो बुफेमा पनि हजुर नमस्ते भेना, नमस्ते, आरामै हुनुहुन्छ? कतिखेर आउनु भर्खरै? ए ल र यी हाम्रो यहाँ खाना तयार छ है गाइजहरू। ल अब हाम्रो पाहुना जन्ती सबैले यहाँबाट झिक्दै खाँदै गर्नु होला। यो हाम्रो भात हो। ल हाम्रो बुफे तयार छ है। यो भात हो, यो बुङ्गुरको शिकार, यो गोर्खा चटनी, यो हाम्रो मिक्स भेजिटेबल, यो हाम्रो मटन हो, यो सलाड। अब यता हाम्रो पानीहरू आउँछ अहिले। यो हाम्रो सेलरोटी हो। र हाम्रो अब किचनमा पाकेको खानाहरू सबै यहाँ छ। ल सबै हाम्रो यहाँ छ है खाना। ल ल दर्शक मित्रहरू, यहाँहरू हाम्रो आजको विवाहको मावली मामा माइजूहरू हुनुहुन्छ है। ल मावली मामा माइजूहरू हुनुहुन्छ, आइसक्नु भएको छ। ल यहाँहरू सबै हाम्रो मावली मामा माइजूहरू है।
मरिङ कल्लेरीको भन्नु।
ल मामा माइजूको घर चाहिँ नि कल्लेरी हो है, आधीपारी, आधीपारी कल्लेरी हो। ल ए ल ल नमस्ते नमस्ते। ल यहाँ हाम्रो फुपै बहिनीहरू भान्जीहरू आउनुभयो है। ल नमस्ते। ए ल आउनुभयो दिदी, ल नमस्ते, ल नमस्ते नमस्ते। ल सुनेको थिएँ, आउनुभयो। ल ल गाइजहरू हाम्रो यहाँ पाहुनाहरूले खाने कार्यक्रम सुरु छ। ल खाँदै हुनुहुन्छ पाहुनाहरूले। यहाँ हाम्रो भान्से छोरा भाइहरू ज्वाइँहरू हुनुहुन्छ है यहाँहरू। ल भान्से पार्टी हो गाउँकै। ल यहाँहरू हाम्रो मावली मामा माइजूहरू हुनुहुन्छ है। यहाँहरूलाई यसो पानी सानी खाने कार्यक्रम भएको छ।
मटन हो भन।
त्यो मटन हो, पल्लो बङ्गुरको हो। चिनाइदेऊ के है, सुन्यौ?
पोर्कको भन।
चिनाइदेऊ के। ल यो बङ्गुरको भनिदेऊ होइन, किनभने बङ्गुरको नखानेले फेरि यता खसीको झिक्नुहुन्छ, खानुहुनेले झिक्नुहुन्छ दुइटै। ल यहाँहरू हाम्रो मावली मामा माइजू पार्टी प्लस अब दुलैको छ्यामाहरू पनि हुनुहुन्छ है, यहाँ मिक्स हुनुहुन्छ। ल यहाँहरूले खाना खान लाग्नु भएको छ यहाँ। ल चोखो भन्छ हाम्रो ब्राह्मण बाजे पार्टीहरू। ल भाइ भाउजू आमाहरू हुनुहुन्छ। ल राम्रोसित खानु है। ल गल्ला पानी छ त, अनि के पानी नै नभएको गाउँ थोडी न हो। अँ त पानीले अगाडि गयो भने जानु न। ल यो हाम्रो चाहिँ नि ब्राह्मण। ल यहाँहरू हाम्रो मावली माइजू पार्टीहरू छ्यामाहरू सबै मिक्स हुनुहुन्छ।
ल यहाँहरू हाम्रो आजको दुलैको मामा पार्टीहरू हुनुहुन्छ है। यहाँ आदिपारी कल्लेरीको हुनुहुन्छ यहाँ मामाहरू माइजूहरू, यहाँहरूले खाना खानु भएको छ। ओ उहाँ चाहिँ नि फेरि दुलैको आमा हुनुहुन्छ है। यहाँहरू मामाहरू। ल यहाँ हाम्रो पाहुनाहरू हुनुहुन्छ है, फुपूहरू, दिदी, बहिनी, भान्जीहरू सबै हुनुहुन्छ यहाँ। ल ल सर्टेज नगर्नु है, चाहिएको माग्नु है। ल यहाँहरू हाम्रो तल्लो गाउँको पाहुनाहरू हुनुहुन्छ है। घरबेटी। ल जन्तीहरू पनि आउनु भएको छ है। ल यहाँहरू हाम्रो भतकुरो पार्टी है, भतखौरेहरू। ल यहाँहरू हाम्रो भतखौरे हुनुहुन्छ है।
यही हो, यही बस्नु।
हजुर ल नमस्ते नमस्ते नमस्ते। ल यो हाम्रो यसो छोरीलाई दान दक्षिणा दिने काउन्टर हो है। ल ल ल अब हाम्रो जन्ती पनि आइसक्नु भएको छ। अब केही समयमा हामीले जन्ती पर्सिने कार्यक्रम गर्दैछौँ है। ल अब हाम्रो लगभग 1-2 मिनटमै जन्ती पर्सिने कार्यक्रम हुन्छ। अब ल सबै हामीले रेडी गरिसकेका छौँ। अब हाम्रो 2 मिनटमै जन्ती पर्सिने कार्यक्रम छ। ल कमेन्ट पनि गर्नुहोला है। ल ठिक छ। ल ल है गाइजहरू, अब हाम्रो जन्ती पर्सिने कार्यक्रम हुन लागेको छ है। ल अब हामीले केही समयमा अब जन्ती पर्सिँदैछौँ। ल हाम्रो यहाँ जन्ती पर्साउनको लागि सम्पूर्ण हाम्रा दाजुभाइ माउली माइती सबै यहाँ हाम्रो तयार हुनुभएको छ। अब हामीले केही समयमा जन्ती पर्सिने कार्यक्रम छ है। ल हाम्रो हेर्नु यहाँहरू सबै हाम्रो माइती घरबेटी इष्टमित्रहरू सबै हुनुहुन्छ। सबै भएर अब हामी जन्ती पर्सिन जाँदैछौँ। ल यहाँहरू हाम्रो जन्तीहरू हुनुहुन्छ है सबै। ल ल जन्ती आउनु भएको छ। ल यहाँहरू सबै हाम्रो जन्ती हुनुहुन्छ है।
ल यहाँहरू सबै हाम्रो जन्ती हो। ल जन्ती पर्सिने कार्यक्रम हुँदैछ है। ल यहाँ हाम्रो घरबेटी माइतीतर्फबाट यी जन्ती पर्सिने कार्यक्रम भएको छ। यहाँहरू मावली माइती, मावली मामा माइजूहरू, माइती पार्टी। ल यहाँहरू सबै हाम्रो मावलीहरू हुनुहुन्छ। र हाम्रो मगर संस्कार अनुसार हामीले चाहिँ नि अब चिराग बालेर हाम्रो संस्कृति, धर्म संस्कार र रीतिरिवाज परम्परा अनुसार हामीले यसरी दिउँसोमा मट्टीतेलको चिराग बालेर यसरी हामीले जन्ती पर्सिने कार्यक्रम गरेका छौँ। ल यहाँ चाहिँ नि हामीले जन्ती पर्सिराखेका छौँ। यहाँहरू हाम्रो जन्तीहरू हुनुहुन्छ है। पर्ख। ल अब यहाँ हाम्रो दुलहा दुलहीलाई आफ्नो दाजुभाइहरूले बोकेर चाहिँ नि गेटभित्र प्रवेश गर्ने चलन छ।
यहाँ राख्नु है।
ल है, यहाँ हाम्रो क्लबको बहिनीले भयङ्कर गिदा छ है। ल। ल बस्नु, बस्नु है। ल मिली मिली बस्नु है। ल यहाँहरू आजको दुलहा दुलही हाम्रो बहिनी ज्वाइँ हुनुहुन्छ है यहाँहरू। ल यहाँहरू जन्ती हुनुहुन्छ। यता जन्ती भित्रिने कार्यक्रम पनि हुँदैछ। ल हाम्रो आजको बिहामा यति पाहुना जन्तीहरू हुनुहुन्छ है। ल गाइज। ल, ल, हेलो, के छ? कति झरा ल्याऊ? कति झरा ल्याऊ भनेको? ए, ल। ल, हाम्रो क्लब र आमा पार्टीहरू भक्कु पैसा झरा लिएर आएको छ है। यहाँ सुप्पोभरि पैसा लिएर ल। ल, यो हाम्रो विवाहको जन्तीको गाडी हो है गाइजहरू, जन्तीको गाडी हो। यहाँहरू हाम्रो जन्ती।
जन्ती अटाउँछ, अटाउँछ, हुन्छ। सुरु गरे हुन्छ। त्यो उसमा टन्नै हालेछ। त्यो उसमा टन्नै हालेछ क्या।
ल, ल, यहाँ हाम्रो जन्तीको लागि फेरि यहाँ टेबल सेटिङ हुँदैछ है। जन्तीलाई चट्ट सबै जन्ती एकैचोटि अटुस् भनेर यहाँ हामीले फेरि टेबल मिलाउँदैछौँ है दर्शक मित्रहरू। ल, किनभने अब एउटा टेबलमा यसरी मिलाइयो भने छजना जान्छ।
अब गाँसियो भने थोरै जान्छ, त्यही भएर यो टेबल सट्ट सबैलाई सिङ्गल सिङ्गल राखेर चट्ट मिलायो भने एकै टेबलमा 6 जना अटाउँछ। अब 7-8 टेबलमा 8 चौको 30-32 जना अटाउँछ भन्ने हिसाबले हामीले फेरि टेबललाई यस्तो घुमाएर यसरी मिलाउँदैछौँ है। ल। ल, अब हाम्रो यहाँ अब जन्तीहरूलाई खाने कार्यक्रम सुरु भएको छ है। जन्तीहरूले खाना खानु लाउनु भएको छ। ल, यहाँहरू सर र हाम्रो सबै जन्तीहरू हुनुहुन्छ है गाइज। ल। ल, यहाँहरू सबै हाम्रो जन्तीहरू हुनुहुन्छ है।
हजुरले। उहाँ।
ल, सबै हाम्रो जन्तीहरू हुनुहुन्छ है यहाँहरू गाइज। ल, जन्तीले खाना खाइ हुनुहुन्छ।
दिदी, अब कसले पड्काएको?
यो पनि खोलिदिए हुन्छ बाबु, यो पनि खोलिदेऊ के, धेरै मान्छे छैन कि, खोलिदेऊ के बाबु, देऊ त्यो पनि खोलिदेऊ के, केही हुन्न, धेरै मान्छे पनि छैन। खसीको बाबु, त्यो खसीको।
दुला आउनु भयो भन्नु न।
ल, तिमीले भनिदेऊ, ठिकै त भन्यो। ल है गाइजहरू, यहाँ हाम्रो बहिनी ज्वाइँ अथवा दुलहा दुलहीले खाना खानु भएको छ है। ल, दुलहा दुलही यहाँहरू जन्तीहरू। ल, ल, यहाँ यताको पनि जन्तीहरू हुनुहुन्छ है। ल, ल, जन्तीहरूले पनि यो भ्लग हेरिदिनु है। ल, यो भ्लग हेर्नु, एक लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु, केही गुनासो भए कमेन्ट गर्नु होला है। ल, यो भ्लग मेरो भीमबहादुर थापा मगर हो है। ल, याद गर्नु। ल, हाम्रो जन्तीहरूले खाने कार्यक्रम जारी छ है गाइजहरू, खाइरहनु भएको छ।
गाउँको आज यहाँ बुफेमा बसेको नानीहरू है। ल सलादवाला,
खसीको मासु र सब्जीवाला।
ल तिमी सब्जीवाला, ल तिमी, ल तिमी बङ्गुरको मासुवाला, ल तिमी भातवाले, अरू ल ठिक छ, ल चाउचाउवाला, ल ल ल हाम्रो नानीहरू यो सबै यो आज हाम्रो यो बुफेको आफ्नो आफ्नो डिपार्टमेन्ट सम्हालेर चाहिँ एकदम राम्रो काम निभाउँदैछ है।
चटनीवाला भन्नुपर्छ।
ल
भाउजू फोटो खिचिदिनु न हामीलाई।
ल यहाँहरू हाम्रो अधमाराको पाहुना हुनुहुन्छ है। ल अधमाराको भान्जा ज्वाइँहरू हुनुहुन्छ। ल अब हाम्रो लगभग अन्तिम अन्तिम हो है गाइज। ल ल गाइज, यो हाम्रो माउली र माइतीको खसी हो है। ल अब हामी चाहिँ नि अब टिको टालो गर्नको लागि हामी घरतिर जाँदैछौँ, किनभने अब हामीले चाहिँ नि अब यता भोजको कार्यक्रम चाहिँ नि हाम्रो यता सामुदायिक भवनतिर भएको थियो र अब हामी घरतिर जाँदैछौँ है गाइज। ल टिको टालो अब हाम्रो घरतिर हो, घर अलिकति पर छ, त्यही भएर अब हामी घरतिर जाँदैछौँ। हाम्रो घर चाहिँ नि अलिक पर पर्छ दुलहीको घर, त्यसो भएर हामी टिका लाउनको लागि यसो अलिक पर तल जानुपर्छ है गाई। ल हामी जाँदैछौँ त्यतै। कार्यक्रम थियो भोजको कार्यक्रम, अब हामी टिका लाउनको लागि यहाँबाट सर र यसो अलिकति तल पर्छ। ल हाम्रो यहाँ दुलादुलैहरू जन्तीहरू सबै आउनु भएको छ है। ल हामी अब टिका लाउनको लागि घर जाँदैछौँ है, दुलैको माइती घर। ल यो हाम्रो अब दुलैको घर आयो है। ल हिँड्नुहोस् ल अगाडि। अब यहाँबाट अलिकति छ हाम्रो घर। यहाँहरू हाम्रो जन्तीहरू हुनुहुन्छ। अब हामीले अब खानापिनाको कार्यक्रम भोज भत्यार हाम्रो उता भवनतिर थियो, सामुदायिक भवनतिर, उता सजिलो हुन्छ होइन, बाटै छ उता, गाडी त्यहीँ आउँछ, त्यही भएर अब हामीले सबैको भोज भत्यारहरू सबै त्यतै गरिन्छ, सजिलो पनि भयो, सबै सामानहरू त्यहीँ हुन्छ नि त हाम्रो, त्यही भएर सहजको लागि त्यता गरिन्छ। अब टिका टालो गर्नको लागि यहाँ घरमा अलिकति दुःख त भयो, तर ठिकै छ, जे भयो भने दुःख त गर्नै पर्यो कहिले कहिले होइन र। ल अब हामी घर आइपुग्यौँ। ल यो हाम्रो आजको दुलैको माइती घर। अब हाम्रो टिका टालोको कार्यक्रम सुरु हुन्छ, हुन लागिरहेको छ। ल यो चाहिँ नि हाम्रो आजको विवाहको दुलैको घर हो, माइती घर है, फेरि घर त होइन, माइती घर हो। ल यो हाम्रो माउली र माइतीको खसी, दुईटा खसी आएको छ है गाई। ल हो, ल हो नि त। ल हाम्रो माउली र माइतीको खसी आएको छ। ल यहाँहरू सबै हाम्रो माउली मामाहरू माइजूहरू हुनुहुन्छ है। ल यहाँहरू। ल अब हाम्रो यहाँ टिकापाती ढौबेरको लागि अब यहाँ यसो हल्का दैलोमा लिपपोत यसो रीतिथिति परम्परा अनुसार हामीले यसो लिपपोतको कार्यक्रम सामग्री तयार गरिएको छ है।
ल भयो भयो भयो
होला है।
ल अब फेरि हाम्रो यहाँ के छ भने परम्परा अनुसार अब दिया कलश के के गर्न पूजा गर्ने चलन छ।
हजुरले रेखिहाल्नु बताउनु है उहाँ कसरी।
आफ्नो पितृकुलनलाई सम्झेर ल त्यही अनुसार हाम्रो यहाँ
यो पहिला निकाल्नुहोस् हजुरले के के चाहियो यहाँ, नभएको चिज हामीलाई भन्नु है।
सरजम बनाइँदैछ है गाइजहरू। ल
टाउको पिठो छ नि, हाल्नु न। हो त्यसरी ल हो।
त्यसमा पानी राख्नु पऱ्यो। जमाना।
एकदम पऱ्यो।
पानीको बोतल बाबु, त्यहाँ पानी राख्नुपर्छ दुई नम्बर।
दौतिल सकेन, दौतिल छ बाबु।
ल यतै बिर्सिएर हजुरहरूले पनि बनाइदिनु पऱ्यो क्या।
ल यो हाम्रो अब टिको टालोको लागि यहाँ के एउटा दैलोमा हामीले आफ्नो कुल्यान बाई पितृहरू सम्झेर पूजा गरिन्छ, त्यो पूजाको कार्यक्रम हुँदैछ।
नमस्ते जाति
र त्यसपछि यो सकिएपछि फेरि हामीले टिको टालो गरिन्छ र दुलै भित्र्याइन्छ। अब यो चाहिँ नि हाम्रो कुटुम्बहरूले चाहिँ नि यानि कि लोकन्दा बनेर आउनुहुनेले चाहिँ नि यहाँको पूजा गर्नुपर्ने हाम्रो रीतिथिति छ।
बत्ती बाल्नु, त्यहाँबाट बत्ती पुज्नु है।
त्यसैले उहाँ चाहिँ नि आफ्नो अब यहाँ दैलोमा लिपपोत गरेर अब ध्वजा अक्षता के के चढाएर अब हाम्रो कुल्यानलाई मनाएर अब यहाँ पूजाआजा हुँदैछ।
उठाउनु थियो सबै पुज्नु, हजुर फलाक्नु है। साला बुवालाई दुःख नहोस्, भरिपूर्ण पुस भन्नु पर्यो होइन।
सारा दुःख नहोस्, भरिपूर्ण पुरुष साला बुहारीले चाहिँ छोरा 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 पाओस् भन्नु, राम्रो होस्।
छोरा छोरा छोरी पाउन् राम्रोसँग। ल अहिले बत्ती पुज्नु, अझै बत्ती पुज्नु।
अझै छाप्नु क्या, तल तल यसो गर्नु न, हो त्यसरी।
थाहा छ।
ल जाला बुहारीको राम्रो होस्, पहिलो बेटी छोरो राम्रो
हजुर ल यहाँको कुल्यानी पनि राम्रोसँग
पहिलोचोटि छोरै होस्
होस्,
होस्,
भन्नु, राम्रोसँग जिन्दगी जाओस् भन्नुपर्छ क्या,
छोरै होस्, जिन्दगी जाओस्। अरू के हो?
जिन्दगी राम्रो जानु पर्यो।
राम्रो राम्रो जानु पर्यो भन्नु।
हजुर
फुल पनि हो।
त्यो राखिदिनु हो, त्यो उसमा त्यो राखेन हो, त्यसरी।
हो
ल अरू केही हो?
ल भयो
ल
ल ल भयो,
भयो,
यसपछि फेरि हाम्रो टिको टालो सुरु हुन्छ है गाइज।
ल ल
भरिपूर्ण होस्, अरू
ल
हजुर त्यही हो।
केही होइन होइन।
यो हाम्रो मगरको संस्कार हो, रीतिरिवाज हो, परम्परा हो।
यता उता यता उता नहोस् होइन, त्यति हामीलाई
आगो यस्तै बेलामा आउने बेलामा
अब आफ्नो परम्परा गर्नै पर्यो।
छोरा लिएर आउनु पर्यो।
नाति पाउँछ।
र सम्पूर्ण यो भिडियो हेर्ने दर्शक मित्रहरूले पनि यो हेरेर एउटा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र कुनै पनि गुनासो भए कमेन्ट बक्समा कमेन्ट पनि लेखी पठाउनु होला, ताकि तपाईँहरूको कमेन्टले केही मेरो गल्ती कमजोरीहरू फेला पर्न सक्छ र त्यसमा मैले सुधार्न पनि सक्छु।
यो हजुरको होइन, लानु लानु यहाँ राख्नु हुँदैन। यो झोला छ नि, ल्याउनु भएको छ नि, यो पनि फर्काएर लानुपर्छ कि।
एउटा जाँडो छ,
टिका टालोको कार्यक्रम हुँदैछ।
यो जाँडो
हाम्रो पञ्चाङ्गको साइत अनुसार दुला दुलै पूर्वतिर बस्ने पश्चिम फर्किने र हामी लगाइदिने पार्टी चाहिँ नि पश्चिमबाट पूर्व फर्किने भन्ने पञ्चाङ्गको निर्णय अनुसार हामीले त्यही अनुसार ल अब यहाँ टिका पार्टी धौबेट गर्न लागिरहेका छौँ। र अब हाम्रो धौबेट चाहिँ नि सुरु हुँदैछ है गाइज। ल ल अब हाम्रो धौबेट सुरु हुँदैछ। हाम्रो पल्तिर मावली मामा माइजूहरू हुनुहुन्छ है गाइज। ल है दर्शक मित्रहरू, ल हाम्रो टिकापाटी सुरु भएको छ। ल पहिला चाहिँ नि हाम्रो टिका चाहिँ नि घरबेटीबाट बाबाले लाउँदै हुनुहुन्छ है। ल
पात चाहियो
ए छोरी नर है, पछि रो पुर्तै अहिले नर।
जाउँ है।
उस्तै उस्तै परेछ, नौ नौ दुरुस्तै भएछ, ठिक छ। खै बाले हेरेर ल्याएको नि,
एउटा कपडा राख्नु के फेरि सर्लक्क भ्याउने त्यहाँबाट ट्याक्क उ गर्ने,
त्यसरी नै ठिक हुन्छ क्या, सबैलाई भ्याउँदा हुन्छ।
अरूले त्यही गर्ने। अब त्यो बिर्सिसकेपछि अब भइहाल्छ।
बोल्नु पनि पर्छ होइन,
बनाएरै बोल्नलाई न त लाटा भन्नु नि, लाटा लाटी भन्नु नि।
त्यो त भनिहाल्छ नि। कुन झोला ल्याउँछ बिचरा लोकललाई घाट दुख्यो।
घाँटी थाप्दा थाप्दा
के भन्छ, के के भन्छ यिनीहरूले त।
यो रमाइलो हो नि त।
त्यही त हो भन्ने त, बिहा जस्तोमा त भन्ने, नत्र बाटा
हजुर मर्दाखेरि चाहिँ हाँसो भयो नि।
बिहा जस्तोमा भन्ने।
अब फेरि अघि पछि भेटाउन फेरि नमस्ते भने फेरि शर्माएर हिँड्ने होला नि।
हजुर।
ल हाम्रो यहाँ चाहिँ नि दुलहीको बाबाले टिका लगाइदिनु भयो है।
के भयो भनेर नचलिकन हिँड्नु होला कि।
ल ल यहाँ चाहिँ नि हाम्रो दुलहीको आमा।
तिमी माटीको हो यो च्याम्पेलाई उचालेर खाइदिनुपर्छ क्या हो। त्यही घर पुग्ने।
म त माथि थियो नि, तल हो त माथि थियो।
ए खान्छ खान्छ।
लिङ्गा खाएर क्या
पलिङ्गा छ अरे।
हामी पनि ठ्याक्क देखेँ।
यहाँ यता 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 एकैचोटि गर्ने हो कि?
नमस्ते गर्नु अब पहिले मामालाई नमस्ते गर्नु। नमस्ते गर्नु।
पैसा।
मामाले त रसिकाले भ्याउँछ, नखाए पनि एउटा कुरो क्या।
दुईजना
मामालाई दिने नमस्ते गर्नु।
दुईटाले दिने के चाले ल।
छुनु र दुईजना।
ठेकी पनि
ठेकी पनि।
ल यो आमालाई है, हाम्रो यो आमालाई ढोगनी।
जाउँ है।
त्यो उतै फर्काइदियो।
ल अब को छ त? अब को आउनु?
अब हजुरै होला अब त।
अरू छैन।
अह, अरू छँदै छैन।
भन्नु म पनि मरेँ क्या।
हजुर, त्यसपछि माइली आमा।
अनि भाउजू पाउनु भाउजू रक्षा गरून्, छोरी भान्जालाई चाहिँ कोही दुःख नहोस्, शान्ति होस्, मनले चिताएको पुन होइन।
नहोस्। यति बेला फेरि टिका लागेको बेला फेरि आगोमा आउँदा ठ्याक्कै एउटा नाति केटा होस् भन्नु,
आगोमा आउँदाखेरि पनि एउटा नानी लिएर आउनुपर्छ, नातिनी नाति भए पनि नातिनी भए पनि
नाति केटा भयो नि होस् भन्नु।
नखानु ल।
भारी बोकाउनु लाउनु भएको छ के हजुर?
ल यहाँ चाहिँ नि हाम्रो माइली आमा है, दुलहीको माइली आमाको पालो।
नचिन्ने चिनिए दुलैको माइली आमा भनेको।
ल यहाँ चाहिँ नि हाम्रो दुलहीको माइली आमा हुनुहुन्छ, माइली आमाको पालो।
अब ल को हुनुहुन्छ अब?
ल हाम्रो बहिनी ज्वाइँको वैवाहिक जीवन सुखमय रहोस्, मनले चिताएको कुरा पुगोस्, सधैँ हाँसी खुसी रहोस्, हाँसी खुसी जिन्दगी बितोस्।
क्यामेराम्यानको है। ल हजुर हजुर।
ल अब आगुन चाहिँ नि एउटा भान्जा लिएर आउनु पर्यो है। ल अब बहिनी ज्वाइँले
भान्जा भयो नि भान्जी भयो नि,
भान्जा भान्जी जे भए नि हुन्छ, तर सबैले भान्जा भान्जा भन्छ, सबैभन्दा राम्रो भान्जा नै हो। त्यसैले पहिला भान्जा त्यसपछि भान्जी पनि पाउनु पर्यो नि।
भान्जा नै प्यारो हुने रहेछ के पनि हो।
अलिक ढिलो गरे भए त हुन्थ्यो पनि होला, अब छिटै हामीले दियो नि त टिकापाती, त्यसैले भएन। अब अर्कोचोटि आउँदा चाहिँ हुन्छ, आत्तिनु परेन,
हुन्छ हुन्छ। एकपालि बिरुवा लगाएपछि फल जसरी दिन झर्छ।
भइहाल्छ।
यो कान्छाकै पालो पऱ्यो अब। यो जमाईको गिफ्ट होइन होइन, हजुरले पनि देखाउनु कि हान्नुहोस् है हजुरले।
ल मैले पनि यो खान्न, ल छोएँ भयो है। ल होइन ठिक छ, होइन ठिक छ, ठिक छ भयो। यो त्यसै खर्च गरेर काम छैन, फेरि झन् छोराहरूले स्वाट पारिदिएला फेरि झन्।
ल अब हाम्रो कान्छा भाइको पालो है।
कुन लाउँदैन नि, तिनीहरूले अहिले लाउन हुँदैन नि।
उहाँलाई।
आछ र? आछ र यहाँ? आछ? ए ल।
हजुर, मैले पनि त्यो हुँदैन के।
ल यहाँ चाहिँ नि हाम्रो पल्लो जेठाबाको ठुली भाउजू हो। अब टिकापाती खास अब त्यति उ छैन, त्यही भएर यहाँहरूले यसो ढौबेटको कार्यक्रम मात्रै भएको छ।
यहाँ।
ल तिम्रो पालो है अब। फेरि नगर्नुमा भन्छ फेरि। गएर मैले यसरी टिका लगाइदिएको थिएँ भनेर उ गरिहाल्ने हो नि त भाइलाई। दुई दुई तिन तिन पालि लगाऊ सकभर, नत्र एकचोटि।
ट्याप्प ट्याप्प पारे हुन्छ।
तिनचोटि लगाइने राम्रो, एकचोटि नत्र एकचोटि भ्याउ, नत्र दुईचोटि होइन है, कि तिन कि एकैमा भ्याउ।
एकचोटि ट्याप्पै भ्याउनु। एकैचोटि भ्याउनु।
हुन्छ।
एकचोटि लगाइदियो हुन्छ कि ट्याप ट्याप।
यता एकचोटि
ट्याप्पै।
त्यही त, तिम्रो बिहामा कतिचोटि लगाइदिएको थियो थाहा भएन, लेखेर राख्नुपर्छ क्या।
यता।
तिम्रो बिहामा कतिचोटि लगाइदिएको थियो लेखेर राख्नुपर्छ क्या।
कपडा पुस्नु।
यो कपडा पुस्ने भयो।
भोलि वापस गरिदिनु कि त्यो।
ल यो चाहिँ नि हाम्रो माइला बाको छोरा भाइ हो है, कान्छा भाइ हो।
भयो, हात धुनु बाबु, भइहाल्छ कि। भयो त पुस्नु। स्याबास हो।
भेना हो नि, दिदी भेना।
दिदी भेना भयो नि। बडो पाको गर्नुभयो। ए, पर्दैन, उहाँलाई पर्दैन। नमस्ते गरिदिनुहुन्छ, नमस्ते गरिदिनुहुन्छ।
उहाँ पनि भेनाको पनि भेनाहरू पर्नुभयो, पर्छ, नातोले पर्छ गर्न।
नमस्ते गर्ने भयो।
अब अरू बेला जे गरे पनि आफ्नो विवाहको दिन, विवाह व्रतमा चाहिँ नि आफ्नो धर्म संस्कारमा आउँदा राम्रो।
यता लगाएर एक ट्याप लगाइदियो।
एक ट्याप, एक ट्याप लगाउनु। ल ल, भयो भयो। उता उता उता, ल उता, यसरी उता लगाइदियो। भयो।
होमथोलीले माटो हाले चाहिँ जुन ढाक्नै सकिएन रहेछ।
हाम्रो दाजुभाइ खन्न लगभग भ्याइयो होला।
फुपूहरू को छ कि दिदीहरू?
दिदीहरू पनि छ के अरे, अब दिदीहरूभन्दा फुपूहरूले होला पहिला सायद है, मैले जाने अनुसार। ल फुपूहरू आउनु। ल हाम्रो दाजुभाइ खन्नको लगभग भ्याइयो। अब चाहिँ नि फुपू खन्नको टिका टालो सुरु हुँदैछ है गाइजहरू। ल फुपू हुनुहुन्छ है, माइली फुपू हो खास।
अलिक ढिलो भइसक्यो।
धेरै भयो कि, धेरै भएपछि बग्छ हो। एक ट्याप लगाएर।
ल यहाँ चाहिँ नि हाम्रो माइली फुपू है।
यो भएन है। ल, यो हजुर तल्लो हजुरको, माथिल्लो पनि हजुरकै हो। अब त्यो जता जता हो।
ल अब हाम्रो कान्छी फुपू आउँदै हुनुहुन्छ है। ल मेरो पनि फुपू हो, दुलहीको पनि फुपू हो, कान्छी फुपू है यहाँ।
थोर थोरै भए नि हुन्छ, थोरै भए नि लगाउनु नि त्यहाँबाट।
ल हाम्रो टिकापाटी चलिरहेकै छ। दाजुभाइ खन्न भ्याइयो, अब फुपू खन्नहरूको टिकापाटी हुँदैछ है। ल
दिदी त होला।
अब दिदीहरू।
ल
हटाइदिउँ ल।
ल अब चाहिँ नि हाम्रो माइती फुपू खन्न भ्याइयो, अब चाहिँ नि ल दिदी बहिनी खन्न है।
भित्रै। ल हजुर हजुर
यहाँ चाहिँ नि दुलहीको ठुली दिदी हो है।
बाबु, यो अब यो हटाइदिउँ भित्र।
ल दुलहीको ठुली दिदी हो है।
पछि जे गरौँ न।
लोकन्डाको काम आज दुलहीलाई नै सुसार गर्ने नै हो।
त्यो सुसार नगराउने भने त आफू दुला जस्तो बन्नु कहाँ पाइन्छ
त्यही त, के के कहाँ पाइन्छ र, अब के के बिग्रिएको छ मिलाइदिनु।
बिग्रिएको जति मिलाइदिनु दुला लोकन्डा काम हो।
त्यता पऱ्यो त्यता
हात समाइदिनु क्या एउटाले, हल्लिन नदिन।
ल ठुलो नाचको जस्तै कमाउने उयो भयो कि अरू।
किन आत्तिनु पऱ्यो र? टिका लाउनु किन आत्तिनु पऱ्यो धार चाहिँ लगाएको
त्यही त।
हजुर
नमस्ते।
अझै छड्के छड्के परेर रहेछ नि त।
ल ठुलो दिदीको टिका टालो भ्याइयो हो। अब उहाँको चाहिँ नि अब अलिकति टिका टालो असहज छ, त्यसो हुनाले ढौबेटको कार्यक्रम मात्रै भएको छ उहाँहरूबाट है।
हुन्छ।
मन्जुले त्यहाँ
ल
ल अब
ल अब छ्यामाहरूको पालो आयो है। यहाँ चाहिँ नि दुलहीको काइँली छ्यामा हुनुहुन्छ है। ल काइँली छ्यामाले टिका लाउँदै हुनुहुन्छ। यहाँ हुनुहुन्छ दुलहीको काइँली छ्यामा।
यो सिगरेट पनि है
यहाँ कुन छ्यामा?
भन्नु पर्यो नि।
कान्छी छ्यामा।
ल अब कान्छी छ्यामाको पालो है। ल कान्छी छ्यामाले टिका लगाइदिँदै हुनुहुन्छ है। ल यहाँ चाहिँ नि हाम्रो कान्छी छ्यामा हो है दुलहीको।
यता फेरि यता यता
दाजुभाइ माउली, दाजुभाइ छ्यामा पार्टी दिदी पार्टी सबै सिद्धियो।
यो यता
अब हाम्रो चाहिँ नि माउलीको पालो छ है। अब टिको टालोको लागि अब माउली आउँदै हुनुहुन्छ है गाइज।
ल माउली होला।
ल माउली, ल यहाँहरू माउली माइजू हुनुहुन्छ,
ठुलो माइजू।
ठुलो माइजू हुनुहुन्छ है यहाँ। ल
घुमायो यतातिर।
हुन्छ हुन्छ, केही हुँदैन। मावली मामा हुनुहुन्छ है। यहाँहरू सबै मावली मामा नै हुनुहुन्छ है। ल, यो अहिले जतिजनाले लगाइरहनु भएको छ यहाँहरू सबै मावली मामा हुनुहुन्छ है। मावली मामाहरू। ल यहाँहरू सबै मावली माइजू खन्नै हुनुहुन्छ है। यहाँहरू पनि मावली माइजू नै हुनुहुन्छ।
यतातिर।
यता नानी।
ल हाम्रो मावली मामाहरूकै टिकटालो हुँदैछ। अब अन्तिम अन्तिम अवस्थामा पुगेको छ है। ल।
अब भ्याइयो बा।
सिद्धियो अब।
ल अब हाम्रो टिको टालोको कार्यक्रम अन्तिम अवस्थामा छ। अब लगभग यो चाहिँ नि सायद हाम्रो अन्तिम टिका नै होला है। अब हाम्रो ढोकभेटको कार्यक्रम समाप्त हुन गइरहेको छ। अब हाम्रो टिको टालोको कार्यक्रम भ्याइयो। अब हाम्रो यहाँ माइतीलाई माउलीलाई आएको सरजमहरू यसो हाम्रो सगुनहरू अब बाँडफाँड गर्ने कार्यक्रम भइरहेको छ। ल अब चाहिँ नि हाम्रो
एक मिनट हेर्छु।
माउलीको सगुन र
ल मावली मामाहरू माइतीहरू ल आउनु,
खसी हो है। ल ल आउनु मामाहरू।
मावली मामाहरू ल आउनु।
ल यो हाम्रो माउली भारी हो है गाई इष्टमित्रहरू।
यो मावली भारी
ल यो र यो खसी हाम्रो माउली मामाको है।
यो सबै यो पनि हो। ल
ल ल अब हजुरको भाग लानु।
यो ल ल ल अब ल अब हजुरले त कटाल तान्यो, अब हाम्रोतिर छुटकारा।
ल ल
अब यतातिरबाट हजुरै होला क्या। ल
हामी हो, हामी नै हो। ल आउनु बा नै आउनु न, बा भाइ आउनु। ल बा र भाइ अब हाम्रो माइती भारी स्याहार्नु पऱ्यो नि। ल यो चाहिँ नि अब हाम्रो माइती भारी पर्यो है। ल माइती भारी र माइती खसी पर्यो। ल अब हामी पनि यो पनि अब हामी बा भाइहरू भएर ल स्याहार्दैछौँ हामीले पनि है। ल यो हाम्रो माइती भारी हो है। ल दर्शक मित्रहरू, ल यो खसी र यो भारी हाम्रो माइतीको भयो।
ल लानु
ल ल्याउनु बा यता।
लैजानु हजुरले त
लैजानु स्याहार्नु।
अब हाम्रो भाग हो नि, स्याहार्नु पर्यो नि, फेरि हराउला भन्न पनि भएन। ल
बाकस लिन जानु, बाकस लिन जानु
माइली आमाले भने आफूले रुचाउने चाहिँ स्याहार्नु भएछ है। ल ठिक छ। ल
घर लाने हो माथि
कता राख्ने यो?
यहीँ राख्नु, यहीँ त हो नि अब।
तल लानु होला नि अहिले।
ल हाम्रो अब गाई ल टिका टालोको कार्यक्रम पनि सिद्धियो। अब ल माइती भारी माउली भारी पनि लियो।
तल फोहोरमा लगाएर बाँध्नु कि
ल अब हाम्रो आजको लगभग टिको टालोको कार्यक्रम सकिया छ है गाइजहरू।
आउनुहोस्
ल मित्रहरू, अब हाम्रो टिको टालो भ्याइयो भन्दा नि हुन्छ। माउलीले पनि आफ्नो स्याहार्नु भयो, अब हामीले पनि स्याहारियो। अब स्याहारिएपछि भ्याइयो भन्नु पर्यो। टालो कार्यक्रम भ्याइएर अब हामीले ल लास्टको दिवा बालेर समापन गरियो।
आमालाई
ल अब दुलही भित्र्याउने कार्यक्रम अब आमाले गर्दै हुनुहुन्छ। आमाले चाहिँ नि अब दुलहीको हात समातेर भित्र लानु। खोइ छेक्ने छेक्ने छ कि छैन?
छैन
छैन। ल पहिल्यै आफूले छेकी खोली भ्याएको के छेक्ने अब होइन?
ल त छेक्ने हो कि आफैले छेकी भ्याएको
छेक्ने छैन, आफूले खोली भ्याएको पहिल्यै के छेक्नु अब। ल ल यो चाहिँ नि हाम्रो दुलही भित्राउने कार्यक्रम है। ल गाइज, ल दुलहा दुलही भित्रिनु भयो।
ल
अब हाम्रो टिको टालो यताउताको विवाहको कार्यक्रम लगभग सम्पन्न भइसकेको छ।
सबै नगएको नगएको।
अब मगर संस्कार अनुसार अब हामीले चाहिँ नि सम्देरो लाउने भनिन्छ। अब सम्देरो लाउने कार्यक्रम सुरु गरिया छ।
तल माथि हात
अब सम्देरो लाउँदाखेरि अब एक आपसमा सम्धि सम्धिले आफू आफूलाई टिको लाउने चलन हो के अरे, यही हो सम्देरो भन्ने।
गर्नु।
ल अब यहाँ सम्देरो लाउने कार्यक्रम चलिरहेको छ है। ल दर्शक मित्रहरू हेरिदिनु होला। ल यो हाम्रो सम्देरो।
उचाल्दाखेरि पनि ताली बजाउने, ह्याप्पी बर्थडे भन्ने है।
खोइ।
ल, अब सम्धेरो लाउँदाखेरि टिको लाएर यसो टोपी साटासाट, त्यही हो हाम्रो संस्कार।
कान्छा सम्धी यहाँ नै हुनुहुन्छ कि?
हजुर, मेरो ससुरा बाबा।
अरूलाई चाहिँ परेन उचाल्न, यहाँलाई मात्रै पऱ्यो।
ल, भयो, भयो।
ल।
आउनुहोस्।
माइला हुनुहुन्छ फेरि उहाँ, माइला दाइ।
फेरि माइला सम्धी हुनुहुन्छ है। ल, माइला सम्धी।
झाङपाल, बल्ल पनि।
खास चाहिँ नि हाम्रो बहिनीको ससुरा कान्छा पर्नुभयो, होइन? यहाँ चाहिँ नि माइला सम्धी। ल, जेठा चाहिँ नि आउनु भएको छैन अरे।
नमस्ते गरे हुन्छ, कान्छा? उठाउनु परेन।
पर्दैन। नमस्ते गरौँ।
झाङपाल पनि तल छ।
ल, हाम्रो ल सम्धेरोको कार्यक्रम पनि सिद्धियो है। ल दर्शक मित्रहरू, हाम्रो परम्परा अनुसार सम्धेरो पनि भ्याइयो ल।
उहाँ चाहिँ नि माइला,
ल दर्शक मित्रहरू, ल रातको चाहिँ नि 7:30 बजेको छ र अब हामीले खाना खाने कार्यक्रम छ हाम्रो। ल अब हामीले सबै जन्ती बिदाई गर्यो, मावलीहरूलाई बिदाई गर्यो, सबै सम्पूर्ण पाहुनाहरूलाई उतारियो र हामी लगभग चाहिँ नि अब भान्से पार्टीहरू पनि अब धेरैले खाइसक्नु भएको छ र कता कतिले अब खान बाँकी छ। त्यसैले ल अब हामीले चाहिँ नि अब खान सुरु गरिएको छ। ल यता पनि खाँदैछ बाबुहरूले, छोरी नानी छोराहरूले, ल यता पनि केटाकेटीहरूले खाँदैछ। र अब हाम्रो यो चाहिँ नि अब आजको विवाहको अब अन्तिम अवस्था हो। ल अब हामीले पनि खाँदैछौँ है। ल।
उता नि। Hello guys.
ल अब दर्शक मित्रहरू, हामीले अब खाना खाएर पनि भ्याउन लागिसक्यौँ र आजको हाम्रो विवाहको कार्यक्रम पनि अब भ्याइसकेको छ र अब मैले अब यो भ्लगलाई पनि अन्तिम गर्न चाहन्छु र भन्दै ल सम्पूर्ण मेरा प्रिय मित्रहरूले यो भ्लग अन्तिमसम्म हेरेर एक लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै मैले अब यो भिडियो इन्डिङ गर्न चाहन्छु। धन्यवाद, good night, see you next vlog. नमस्कार। ल सम्पूर्ण मेरा मित्रहरूलाई नमस्कार छ है। ल।